सो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel, me Rahul Thakuri. Welcome back to another new video after long time. अहिले चाहिँ म बाहिर निस्किनु लागेको, हेलमेट झिकिसकेँ मैले, चट्ट यसरी हेलमेट लगाउने होइन। ए हेलमेट होइन, फर्स्ट अफ अल यहाँ बाहिर जाने बेला एउटा साइड ब्याग चाहिँ बोकिरहेको हुन्छु म। सो यहाँ चाहिँ के के हुन्छ भने मेरो पावर ब्याङ्क, यो चस्मा भयो, त्यसो अरू नै हुन्छ सामानहरू। बाई the way यहाँ चाहिँ मेरो पोकेमोन कार्ड छ एउटा, यो चाहिँ मलाई गिफ्ट दिएको हो पहिल्यै, धेरै पहिला, एन्ड I love it है। पोकेमोनको फ्यान त होइन म त्यस्तो कोरवाला, तर जस्ट मनपर्छ है अलिअलि। गगडा हो, यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको घर अगाडि, मन्दिरको खै के गर्न लागेको छ यहाँ। अनि अस्ति मुस्ताङबाट आएदेखिबाट यस्तो चाहिँ पुरै हल्लिरहेको छ त्यो क्ल्याम्प नभएर। सो त्यही हो, अहिले चाहिँ म बारदुली जान लागेको, एकछिन झ्याउ लाग्यो होइन, चट्ट पारामा एकछिन हावा खान जाउँ न होइन। ल केटा हो, सनसेट हुन लाग्यो जस्तो छ माथितिर। ओ बिङ भाइ, ए भ्लगमा केही भन्दैन, बाइक खोइ त अनि यस्तो हावा
केही नै भन्नु। के बाइक घोडा घोडा यसले कति दिन्छ थाहा छ माइलेज?
कति दिन्छ यसले?
50 दिन्छ, तेल चुलाए मात्र पुग्छ यो, काठमाडौँ भ्याली घुम्छ।
कहाँ गएर तपाईँ?
माथि घुमेर आएर
त्यही हो, यहाँ एक्लै निस्केको थिएँ, दाइलाई भेटिहालेँ यार। ठ्याक्क भ्लग सुरु गर्न माथि आएको थिएँ क्या म, मेरो घर त तलै हो।
बाइक त
ल केटा हो, हामी बार्दली घर आइसकेछौँ यहाँ प्रिन्स दालाई भेट्नलाई। प्रिन्स दाई यहाँभित्र मस्त कुक हान्दैछ, के देखाउनु फेरि है। मिङदालाई पनि लिएर आएको छु मैले यहाँ। मिङदाले पनि बाइक किनिसकेको छ केटा हो। कुन कलर हो दाइ? सिल्भर कलर होइन त? गन मेटल उठाउनु पर्ने क्या, तर सिल्भर अलि कलर।
अनि त्यही ठिक छ।
ल केटा हो, 6:30 भइसक्यो, अझै बार्दलीमै बसिरहेको छु म। ओ एकछिन माथितिर जानु पऱ्यो, झ्याउला यार बार्दली बस्दा बस्दा। चन्द्रगिरीको बाटोबाट स्वाट्ट माथि जाने अब। धन्नै। यहाँनिर चाहिँ मेरो बाइक छ। अनि दुई चार शब्द बोल्न मन लागिरहेको थियो मलाई होइन, यसो के भन्नु, यस्तै हो जिन्दगानी। भ्लग धेरै भएन हालेको, अनि भ्लग नआउनुको रिजनहरू धेरै छ। मेन भनेको अल्छी भयो म होइन, पहिलाको भन्दा डेन्जर अल्छी भएको छु, त्यही भएर मोटाएको पनि देख्यो होला केटाहरूले। रिसेन्टली मैले जिम सिम पनि जोइन गरेको थिएँ, तर त्यही हो कन्टिन्यू गर्न पाएन। त्यही हो क्या, यताउता यताउता भइरहेको छ अहिले। सामानहरू चाहिँ दिनुहुन्न रहेछ केटा हो, आफ्नो साथीहरू भन्यो होइन, यो भन्यो त्यो भन्यो, बकचोदी गर्यो, आफ्नो सामानहरू चाहिँ दिनुहुन्न रहेछ होइन। यदि भ्लग हेरिरहेछ भने सबैजनाले, मैले चिनेको केटाहरू होइन, सामानहरू चाहिँ माग्ने काम नगर केटा हो। म फेरि सिधा कुरो मुखमै नै भन्न सक्दिनँ होइन, एकदम मन के हुन्छ कमलो छ क्या मेरो, जे होस् नै भन्न सक्दिनँ क्या अगाडि नै होइन। त्यही भएर नमाग अबबाट सामान कसैले पनि, त्यो लगेर झुलाउने सुलाउने काम चाहिँ नगरे हुन्छ। फिटिकै मन पर्दैन यस्तो कामहरू होइन, म गर्दा नि गर्दिनँ यस्तो काम। यदि कसैलाई झुलाएको सुलाएको छ भने भने हुन्छ मलाई होइन। नामसाम तोकिरहनु मन लागेन होइन, एकजना मात्र होइन, दुई तिनजना छ त्यस्तोहरू। त्यही हो, गरी खाओस्, म चाहिँ त्यही भनिदिन्छु कि अब अलिअलि ल्याङफ्याङ ल्याङफ्याङ कुरा गऱ्यो भने चाहिँ ल गरी खा भनिदिने, छोडिदिने, हिँडिदिने। यस्तो त्यो धेरै करसर गरिरहनु मन लाग्दैन मलाई। ठुलै सामान छ भने त म पनि छोड्दिनँ यतिकै त, सानतिनोहरू छ भने त होस् ल गरी खा भन्ने छोडिदिने हो, दान गरे जस्तो नि हुन्छ केटा हो। त्यही हो, अहिले चाहिँ माथि आएको थिएँ म एकछिन बोल्नलाई। यहाँ चाहिँ यस्तो छ भ्यू, बाइक यस्तो छ। अब डेन्ट चाहिँ म छिट्टै नै हान्छु होइन, धेरै भयो डेन्ट हान्छु हान्छु भनेको, यो बाइक देखेर मलाई नै विरक्त लागिसक्यो। मैले त्यही भन्न आएको थिएँ यार यहाँ माथि खास केटाहरू, अब सामान चाहिँ त्यस्तो त्यो यताउति गर्ने काम नगराओ है, गरिहाल्यो भने नि अब सामान माग्ने, मागेपछि फिर्ता नि गर्नुपर्छ, त्यो लिएर बस्ने सक्ने त्यस्तो काम नगरे हुन्छ। त्यही हो, मैले चाहिँ त्यति भन्नलाई हो। रिसेन्टली मैले त्यो मेरो के भन्छ यार, त्यो के भन्छ त्यसलाई, इन्स्टाग्राममा त्यो एउटा ब्रोडकास्ट कि के भन्ने च्यानल आउँछ, त्यो चाहिँ मैले अनलक गरेको छु अहिले। अनि त्यहाँ खोलिसके पनि होइन, it's am Rahul Thakuri छ, त्यो साइडमा नाम पनि छ होला, लिङ्क पनि छ डिस्क्रिप्सनमा, गएर फलो गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अपडेटहरू दिइरहेको हुन्छ मैले डेली। युट्युबमा चाहिँ खासै एक्टिभ हुन पाइरहेको छैन अहिले। अब मलाई नि हाल्नु मन छ, डेली भ्लग्स हाल्नु मन छ, तर हुन्छ नि लाइक अलिक जोतको बन्छ क्या डेली हालेर, त्यही भएर म खासै हाल्न मन लाग्दैन। ट्याङ्कीको विषयमा चाहिँ धेरैले भनिराखेको थियो होइन, पहिला पनि त्यस्तो हेर्न गतिलो खालको थिएन मेरो स्प्रे हान्नुभन्दा अगाडि पनि होइन, तर जे होस् योभन्दा त धेरै फार बेटर थियो। अनि मेरो ट्याङ्की तलबाट प्वाल पऱ्यो, त्यो पछि मैले यो बनाउन दिएँ नि त, अनि यो तलको यो होल पाता फेर्दाखेरि चाहिँ कलरै थिएन, स्टिल देखिरहेको थियो। अनि त्यही भएर स्प्रे किनेर हानेको थिएँ मैले, यहाँदेखि तल तल मात्रै हान्छु भनेको थिएँ, फेरि पछि होइन माथि नै हानिदिउँ न एकचोटि के हुन्छ भनेर हानिदिएको सर्लक्कै। म चाहिँ जहिले पनि झ्याउ लागेपछि यहीँ आउँछु बस्नलाई, एकदम पिस छ। अहिले चाहिँ यता ट्याक्सी स्याक्सी पनि छ, तर बेलुकामा चाहिँ हुन्न होइन, बेलुकामा फेरि पुलिसहरू आइरहन्छ बेला बेला यता, खै किन हो। म चाहिँ त्यही हो, कहिले कसो आउँछु यहाँ हावा खानलाई, बेलुकामा एक्लै बस्छु, गीत सुन्दै बस्छु, कहिलेकाहीँ लाइभ बस्छु इन्स्टामा। त्यही हो, यो ठाउँ चाहिँ मेरो फेभरेट स्पट हो भनौँ चन्द्रगिरीमा। अहिलेको यो डाँडातिर नि रमाइलो छ ठाउँहरू, यो हेभन डाँडा भन्छ यसलाई, कालु पाण्डे, त्यो पछि त्यही हो, मेरोबाट नजिक पर्ने चाहिँ यिनीहरू नै हो। अनि त माधव तीर्थहरू पनि छ, चितलाङ यतैबाट जाने हो। चितलाङ पनि धेरै टाढा छैन यहाँबाट, कति 1.5-2 घन्टामा पुग्छ होला यार। यहाँबाट कति किलोमिटर छ हौ, 22-23 किलोमिटर छ होला, त्यस्तै धेरै छैन। मैले चाहिँ अहिले यो जेमिनाईको खाने गरेको छु मैले, यो बार पफ होइन, यो चाहिँ एकदम लभली लागेको छ यार। यहाँ माथिको कभरै हराइरह्यो भने त्यो कस्तो रबरको हुन्थ्यो क्या एउटा छोप्नेवाला, यो चाहिँ दुइटा फ्लेभर आउँदो रहेछ, 16,000 16,000 यता यता। जे होस् दामी छ यार यो फ्लेभर, कुन चाहिँ हो, पिच म्याङ्गो वाटरमेलन, लभली छ। मैले पहिला चाहिँ कुन चाहिँ युज गर्थेँ यार, त्यो D3, पहिला चाहिँ मैले D3 pro D3हरू खाइरहेको हुन्थेँ एल्फ बारको, अहिले चाहिँ योमा सिफ्ट भएको छु। यो चाहिँ दामी लागेको छ।